र यसरी हामीले तपाईँहरूसँग भेट्ने र हामीले देख्न सक्छौँ यो तला देखिएका ठुलो घर, यो चाहिँ पवित्र बिहानी खाजा घर, त्यसै गरी यो तल्लो डाँडा रमिते डाँडा लगायतका यो दृश्यहरू देख्न सकिन्छ दानाबारी डाँडाबाट। यो आदरणीय दर्शकबिनहरू, म अहिले हाल राशि रिसोर्टको प्राङ्गणभित्र रहेर यो नेपालको झन्डाको एउटा दृश्यलाई मैले मेरो क्यामेरामा कैद गरिरहेको छु। आदरणीय दर्शकबिनहरू, नेपालको विभिन्न ठाउँमा झन्डा पार्क, झन्डा, झन्डा तोलन समथिङ के के भनेर नाम दिए पनि यो चाहिँ सुनसरी जिल्ला 1 नम्बर प्रदेशको सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारीमा पर्ने यो झुपे डाँडा र यो राशि रिसोर्टको प्राङ्गणभित्र राखिएको यो झन्डालाई मैले तपाईँहरू समक्ष देखाउँदैछु। आदरणीय दर्शकबिनहरू, धरानदेखि अति नै नजिक ठाउँमा भएर पनि अहिलेसम्म लोप भइराखेको यो एउटा चिनारी भनौँ, दानाबारीको एउटा चिनारी लगायतका विभिन्न कुराहरूले चाहिँ यहाँ अल्झेका देखिन्छन्। यो राशि रिसोर्टको एक साइड र यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ धरान, यसरी धरान देखिन्छ भने यो यति नजिकका ठाउँमा पनि पर्यटकको गन्तव्य स्थल बनेर पनि यसलाई चाहिँ सुधार कार्य ल्याउनु नसकेर यहाँका स्थानीय जनप्रतिनिधिहरू लगायत प्रदेशका मन्त्री, सभासद, विभिन्न तह तब्कामा रहेर आफ्नो प्रतिनिधित्व गरिराख्नुभएका सम्पूर्ण राजनीतिक कर्मी साथीहरू र विभिन्न निकायका साथीहरूलाई पनि मैले आग्रह गर्न चाहेँ। धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 4 मा पर्ने यो झुपे डाँडामा रहेका यो झन्डा पार्क र यसलाई रमिते डाँडा पनि भनेर चिनिन्छ। दर्शकबिनहरू, यसरी गरिराख्दाखेरि विभिन्न ठाउँदेखि हेरिराख्नुहुने साथीहरूले धेरै प्रतिक्रिया पनि दिनुभएको छ र यो धेरै फेमस पनि भइसकेको ठाउँ। तर यसलाई जुन फेमस मात्रै भएर पनि नभएर यसले चाहिँ गर्नु खोजेका गर्नुपर्ने चिजहरू धेरै कुराहरू रहेको हुनाले यहाँ हामीले सदैव कुदिराखेका छौँ। यसको कुराहरू हामीले मेयर साहबसँग पनि राखेका थियौँ धेरै पहिले पनि, र अब फेरि पनि हामी राख्नेछौँ र यसलाई निरन्तर गर्नेछौँ भन्ने खालको एउटा जनप्रतिनिधिज्यूहरूको कुराहरू त आइ नै सकेका छ। नेताले त गर्दिन त कसैले पनि भन्दैन, भन्छ नै गर्छु, तर अब काम गर्दै जाँदाखेरि कतिपय कामहरू चाहिँ नगरेको देख्दाखेरि हामीलाई दुःख लाग्छ। र यसरी हामीले गरिराख्दाखेरि यहाँ धेरै कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँको रिसोर्टको जुन प्राङ्गणभित्र रहेको यो एउटा सेक्टर हो, यो सेक्टर पनि यसलाई यसरी हेर्न सकिन्छ। यताको सेक्टरहरू लजहरू हो। हामीले यसरी गरेर हामीले यो पहिले पनि भिडियोहरू हामीले अपलोड गरेका छौँ, धेरै साथीहरूले भिडियोहरू हाल्नु भएको छ र पनि यसले खोजेका जति र मागेको जति यसले परिपूर्ति गर्न सकेका छैन। धरानदेखि यति नजिक कुदेर आउँदाखेरि तपाईँको आधी घन्टामा 35 मिनटमा आइपुग्ने ठाउँमा पनि किन यसरी लोप भएको छ त भन्दाखेरि जनप्रतिनिधिज्यूहरूको कमजोर होला भनेर मैले चाहिँ भन्न चाहन्छु। विकास नभएका होइन, विकास भएका छन्। विकास कस्तो तरिकाले भएको छ र विकास कसरी हुनुपर्ने भन्ने कुराहरू चाहिँ अहिलेसम्म निश्चित भइ नसकेको देखिन्छ। आदरणीय दर्शकबिनहरू, त्यो भएर लगानी लाउने मान्छेले पनि लगानी कसरी लाउने भन्ने खालका कुराहरू चाहिँ अहिले सोच्नुमा आउँछ। तर धेरै यो पर्यटक गन्तव्य बनेका छन् दर्शकबिनहरू र यसरी पर्यटक गन्तव्य स्थल बनिराख्दाखेरि पनि आम नागरिकहरूको चासो ध्यान नगएको र नेताजीहरूको पनि चासो ध्यान नगएको देख्नुमा आउँछ दर्शकबिनहरू। र यसरी नभएका कुराहरू चाहिँ कसरी खण्डन गर्ने भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग र निकायहरूसँग पनि हामीले अगाडि छलफल बढाएका छौँ। तर ती बढाइरहेका कुराहरूलाई पनि अहिले के छ भन्नुहुन्छ भने बिचको खण्डमा राजनीति डामाडोल भएको छ, प्रधानमन्त्री चेन्ज भएको छ, मन्त्रीमण्डल चेन्ज भएको छ, गृहमन्त्री चेन्ज भएको छ, सबैको आफ्नो निकायलाई चाहिँ तपाईँको बढाइ चढाइमा चाहिँ अहिले त्यत्तिकै बितेका छन्। र त्यो भएको हुनाले हामी तपाईँहरूसँग जुन समीक्षा कुराहरू गरिराख्दाखेरि, जुन टिप्पणीहरू गरिराख्दाखेरि, रिपोर्टिङहरू गरिराख्दाखेरि धेरै कुराको चाहिँ अहिले यहाँ पाबन्दी देखिन्छ दर्शकबिनहरू। र यसलाई चिरफार गर्नुको निम्त हामीले अहिले जमर्को कसेका छौँ र धेरै कुराहरू हामी अगाडि बढाउँछौँ। तपाईँहरूले हेर्दै जानुहोला मेरो च्यानल कान्छा राई च्यानल। र हामीले देख्न सक्छौँ यो तला देखिएका ठुलो घर, यो चाहिँ पवित्र बिहानी खाजा घर, त्यसै गरी यो तल्लो डाँडा रमिते डाँडा लगायतका यो दृश्यहरू देख्न सकिन्छ दानाबारी डाँडाबाट। यो धरानको भ्यूहरू यो ठाउँदेखि चाहिँ देखिन्छ मजाले। अब अहिले चिन्दे डाँडा 20 नम्बर विष्णु पादुका 20 नम्बर चिन्दे डाँडामा सुम्निमा पारुहाङको स्तूप राख्ने लगभग लगभग अन्तिम चरणमा। अब यो मङ्सिरदेखि चाहिँ त्यसको जकरो खन्ने र त्यसलाई राख्ने भन्ने कुराहरू आइसकेका छ। अब बाँकी रहेको डाँडा विकास गर्ने भनेको चाहिँ यो दानाबारी डाँडा देखिन्छ। हामीले झलक्क हेर्दाखेरि यहाँदेखि यति रमाइलो दृश्यहरू देखिन्छ धरान उपमहानगरपालिकाभित्र रहेर यहाँ देख्न सक्नुहुन्छ। यसरी झन्डाको व्याख्या गर्ने साथीहरूले यहाँ यसरी देख्न सक्नुहुन्छ। यो हामीले यो ठुलो झन्डा हो पूर्वाञ्चलकै, यो मलाई लाग्छ यो ठुलो झन्डा होला। अब पछाडि अरू पनि आउँछन्, अरूले पनि राख्छन्, अर्कोहरूले पनि गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले विशेषतः दानाबारी डाँडाको यो चिन्डे डाँडादेखि वारी पर्ने धरान 4 नम्बरमा पर्छ। यो चाहिँ चिन्डे डाँडा 20 नम्बरमा रहेका हुनाले यसरी हाम्रो विकासमुखी कामहरू कसरी अल्झेका छन्, त्यसलाई कसरी अगाडि बढाउनु पर्ने र विकासले कसरी छुनुपर्ने भन्ने कुराहरू चाहिँ अहिले अब हामी बिस्तारै हेर्दैछौँ। नेताजीहरूले अब बिस्तारै काम गर्दैछन्, गर्छन् होला। अब म गर्छु भनेर गएका नेताले गर्दैन भन्ने कुरो त भएन। उहाँहरूले गर्नु नगर्नु, उहाँहरूले गरिसकेपछि गर्यो कि गरेन भन्ने खालका कुराहरूमा चाहिँ हामी एकबद्ध त हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हाम्रो दानाबारी डाँडाको जुन भ्यूहरू छ, भ्यू पोइन्ट छ, अहिलेका लागि चाहिँ यस्तो छ। अहिले अब लगभग 11 बज्नु लाग्यो। घामको छायाले गर्दाखेरि पनि त्यो किरण परेको छ। बिहानै र बेलुका चाहिँ यहाँदेखि अति राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ। यसै गरी गरिराख्दाखेरि यो पारी देखिएका डाँडाहरू 4 नम्बरै पर्छ। यो पनि भर्लेन डाँडा, यो दानाबारी डाँडा, यसरी गरेर चाहिँ यो कोप्चे, सिरगाउँ विभिन्न ठाउँहरूको नामले चिनिन्छ। तर प्राय गरी यो डाँडाहरू चाहिँ भ्यूको लागि अति भ्यू पोइन्ट राम्रो र यसले धेरै कुराहरूलाई अगाडि बढाएको हामी देख्न सक्छौँ दर्शकबिनहरू। अब यसरी नै हामीले तपाईँको यसो गर्दै जाँदाखेरि यसलाई चाहिँ कहाँसम्म लैजाने र कसरी गर्ने भन्ने खालका कुराहरूमा चाहिँ अब हामीले ढिला नगरी, कन्जुसाइ नगरिकन विकासमुखी काम गर्नुपर्छ। आउने जनप्रतिनिधिज्यूहरूले पनि यसको चाहिँ मध्यनजर गरेर यसलाई चाहिँ कसरी लैजानुपर्छ भन्ने खालका कुराहरूमा चाहिँ पक्कै पनि एकबद्धता भएर काम गर्नुपर्छ भन्ने हाम्रो सोचहरू हो दर्शकबिनहरू। यो तपाईँको यो बिहानी, पवित्र बिहानी खाजाघर यहाँ देखिहाल्नुभयो र यो तल्लो डाँडा, यो रमिते डाँडा र यो डाँडा, यो दानाबारीको चाहिँ उत्कृष्ट र राम्रो देखिने भ्यू देखिने डाँडा चाहिँ यो तल्लो डाँडा र यो एउटा राशि रिसोर्ट भएको डाँडा चाहिँ अति दानाबारीको चाहिँ नि एउटा पहिचान, दानाबारी भनेर चिनाउने एउटा व्याख्यात्मक ठाउँ पनि भएको हुनाले यहाँदेखि पानबारा ठेङ्गाबारी हुँदै 15 नम्बर, 19 नम्बर, 18 नम्बर, 17 नम्बर, 16 नम्बर, 10, 11, 7, 3, 14 जस्तो वार्डहरू चाहिँ यहाँदेखि मजाले देख्न सक्नुहुन्छ। यहाँदेखि 13 नम्बर चाहिँ अलिकति छलिन्छ, 13 मात्रै, र तल्लो डाँडादेखि चाहिँ प्रायः सबै वार्ड नै देखिन्छ। र पनि यी दुईटाको चाहिँ दानाबारीमा उल्लेखनीय नाम रहनेछ यो भ्यू पोइन्ट भनेर। यो भ्यू पोइन्टको लागि चाहिँ यी डाँडाहरू चाहिँ अति राम्रो छ र यो डाँडाहरूले चाहिँ जे होस् अहिलेका प्राकृतिकसँग रमाएका ठाउँहरूलाई चिनाउनु बाध्य बनाएको हामी देख्न सक्छौँ दर्शकबिनहरू। यसले रमाइलो त दियो दियो, यसले चैत वैशाखमा शीतल पनि दिएको छ र दानाबारी हर्दे भनेर चिनाउने डाँडाहरू चाहिँ यिनै ठुम्कीहरूलाई चाहिँ एउटा दानाबारीको नामाकरण गर्ने एउटा सुवर्ण अवसर पनि मिलेको जस्तो मलाई लाग्छ। र यसरी हाम्रो भइराख्दाखेरि धरान उपमहानगरपालिका को चहल पहल यहाँदेखि देख्न सकिन्छ दर्शकबिनहरू। यो दानाबारी भ्यू पोइन्टलाई चाहिँ यसरी गर्न सकिन्छ। आज कुहिरो पनि लागिराखेको छ, धेरै कुहिरो लाग्ने कामहरू पनि भइराखेको छ दर्शकबिनहरू। र यसरी गरिराख्दाखेरि विविध जानकारी पनि मैले गराउँदै तपाईँहरूलाई प्रत्येक दिन एउटा भिडियो हालेर तपाईँहरूसँग यहाँका सम्बन्धित लगायत घटेका घटना लगायतका विभिन्न सामग्रीले तपाईँ हाम्रो भेट जहिले पनि भइराखेको छ र बाँचिन्जल हुनेछ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। आदरणीय दर्शकबिनहरू, यो दानाबारीको दृश्यलाई कैद गर्दै म आज तपाईँहरू समक्ष तपाईँहरूको आँगन, तपाईँहरूको मोबाइलसम्म मैले भेट्ने मौका दिनुभएको छ यहाँहरूले। र यसै गरी हाम्रो दानाबारी भ्यू पोइन्टको सन्दर्भको बारेमा आज हामी कुराकानी गरेका छौँ र यसै गर्दै तपाईँहरूसँग बेला बेला हामी तपाईँहरूसँग यसरी नै भेटन्छौँ र तपाईँहरूको प्रतिक्रिया सल्लाहको पनि आशा गर्दै मैले तपाईँहरूसँग यो भिडियो बनाइराखेको छु दर्शकबिनहरू। र यसरी हामीले तपाईँहरूसँग भेट्ने र भेट्दै रहेका जुन दिनहरू छ, धरान उपमहानगरपालिकाभित्रकै सेरोफेरोसँग हामी जोडेर काम गरिरहेका छौँ र आउने दिनहरूमा पनि तपाईँहरूसँग हामी यसरी नै काम गर्छौँ र समसामयिक घटनालाई घटेका आधारित बनाएर तपाईँ हाम्रो भेट र तपाईँ हामीसँग रहेका जति पनि दिनहरू हामी यसरी दिनचारे बिताउँछौँ। यो चाहिँ राशि रिसोर्ट र राशि रिसोर्टको पनि अब दसैँ सकिसक्यो, अब तिहार सकेपछि यसलाई पनि राम्रै तरिकाले चलाउने भनेर उहाँको प्रोभाइडरले हामीलाई जानकारी गराउनु भएको छ। अब फेरि हामी उहाँसँग पनि बसेर तपाईँहरूसँग फेरि भलाकुसारी गर्छौँ र तपाईँहरूसँग भेट्ने एउटा वातावरणसँग हामी क्रिएट हुन्छौँ। आदरणीय दर्शकबिनहरू, यो समय र समृद्धिसँग जोडेका कुराहरू धेरै नै हुन्छन् र ती भएका कुराहरूलाई हामीले यो दानाबारी हर्दै सडक खण्डसँग जोड्न चाहन्छौँ र जोडेका छौँ र विभिन्न समसामयिक घटनालाई चाहिँ आधारित बनाउँदै यसरी तपाईँहरूसँग हामी भलाकुसारी गर्ने मौका त पाएका छौँ। तर दुःखको कुरो चाहिँ यहाँका स्थानीयले सुख चेनको अमन निन सुत्नु कहिले पाउने र कस्तो नेता आउँदाखेरि जनप्रतिनिधि आउँदाखेरि चाहिँ यो विकास हुने भन्ने कुरो चाहिँ भएको छैन। अब हुन त अब राज्यले विकास चाहिँ ठुल्ठुलै गरेको, योजनाहरू ठुल्ठुलै दिएको, 39 करोडको टेन्डर हालेर बाटो अहिले अलपत्र पारिराख्दाखेरि त्यो सानो एमाउन्ट चाहिँ होइन। तर पनि अब यहाँका स्थानीय र जनप्रतिनिधिज्यूहरू र ठेकदारको लापरवाही, चरम लापरवाहीले गर्दाखेरि अहिले धेरै कुराहरू वञ्चित भएर यहाँका स्थानीयहरू पीडामा परेको देख्न सकिन्छ। अब आउने भिडियोहरूमा हामी यो आम नागरिकको पीडालाई लिएर तपाईँहरूसँग हामी उपस्थित हुन्छौँ र अहिले हामीले तपाईँहरूलाई देखाइराखेको यो जुन दृश्यहरू छ, यो दृश्य भनेको चाहिँ धरान उपमहानगरपालिकाभित्र चिनारी र चिन्नुपर्ने र चिनिएका ठाउँहरूलाई चाहिँ हामीले तपाईँहरूसँग यो मेरो आजको च्यानलमा कैद गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो रमाइलो ठाउँ यो एउटा नेपालको पूर्वाञ्चलको इलाम पछिको एउटा रमाइलो ठाउँ भनेर मानिन्छ। दर्शकबिनहरू, हामीले यसरी यो मोबाइलमा कैद गरेका छौँ, हाम्रो च्यानललाई चाहिँ कैद गरेर तपाईँहरू समक्ष राखेका छौँ। यो यस्तो ठाउँ छ, धरानदेखि 9 किलोमिटर मात्रै, टाढो पनि नरहेको, तर विकासले भनेको चाहिँ अहिले यो गुमनाम रहेको देखिन्छ। अहिले अब लगानी गर्ने, बिजनेस गर्नेहरूले पनि बिस्तारै लगानीहरू लाउँदैछन्। अब सरकारले त्यो लगानी लाउने वातावरण पक्कै पनि क्रिएट गरिदिनुपर्छ र त्यसले अहिले बिस्तारै अगाडि लिएको, जस्तो नानी जन्मेर बिस्तारै बामे सर्ने एउटा अवस्थाहरू देखिन्छ, त्यो कामहरू भइरहेको छ र आउने दिनहरूमा पनि यो काम पक्कै पनि तीव्र बढ्नेछ। र आदरणीय दर्शकबिनहरू, दसैँ नेपालीको बडा दसैँ अहिले भर्खरै सकिएको छ, अस्ति 16 गते। आज म तपाईँहरूलाई यो रिपोर्टिङ गरिराख्दाखेरि आज 27 गते भइसकेको छ। अब आउँदै गरेको शुभ दीपावली र साथै छठ पर्वको पनि सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै देश विदेशमा छरेर रहने 3 करोड नेपाली नागरिकले मेरो च्यानललाई हेर्दै गर्नुभएको छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र तपाईँहरूको सल्लाह सुझाव पनि अपेक्षा गर्दै मैले अहिलेलाई सम्पूर्ण नेपालीको टिमदेखि र मेरो च्यानलदेखि मैले बिदा माग्नै पर्ने हुन्छ। र जानुभन्दा अगाडि सम्पूर्णलाई शुभ दीपावली, छठ पर्वको शुभकामना भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त कान्छा धन्यवाद।